एउटा कमेन्ट, सर सहकारी संस्था कसरी व्यवस्थापन गर्न सकिन्छ र सहकारी खास के को लागि, उद्देश्य के को लागि खोलिन्छ र प्रोफिटको लागि खोलिन्छ के खोलिन्छ, यो क्वेसन्सको एन्सर बताइदिनु होला सर, बुझ्न अप्ठ्यारो भएको छ भन्न खोज्नु भएको छ, प्लिज भनेर कमेन्ट गर्नुभएको थियो साथीहरू। र हामीले चाहिँ तपाईँहरूलाई क्वेसन्सहरूको मेन केही क्वेसन्सहरू, 3-4 क्वेसनहरू तपाईँहरूमाझ लिएर आएका छौँ। जसरी नेपाल सहकारी संस्था वा सङ्गठन भनेको के हो, what is cooperative organization, meaning of cooperative organization, सहकारी संस्था वा सङ्गठनको विशेषताहरू के के हुन्, क्यारेक्टरिस्टिक्स अफ कोअपरेटिभ अर्गनाइजेसन। र तेस्रो नम्बरमा नेपालमा सहकारी संस्थाको भूमिका वा महत्व, role or importance of cooperative organization in Nepal भनेर तीनवटा यो महत्त्वपूर्ण क्वेसन्सहरू साथीहरू हामीले तपाईँमाझ यसको एन्सर्स राख्न खोजेका छौँ, ताकि तपाईँले आउने जुनसुकै सहकारी संस्थाको इक्जाममा यी तीन क्वेसन्सलाई महत्त्वपूर्ण मानेर बुझेर मजाले पढेर जानुहोला। तपाईँ पक्कै पनि यसमा राम्रो लेखेर आउन सक्नुहुन्छ है। र अब तपाईँलाई हामी चाहिँ एन्सर्स दिइरहेछौँ।
भिडियोलाई मन पर्यो भने लाइक र डिसलाइक गर्न नछुटाउनु होला, कुनै एउटा न एउटा गर्नु होला साथीहरू, लाइक या डिसलाइक।
क्वेसन नम्बर 1 को एन्सर रहेको छ, साझा हितको लागि एक आपसमा सहयोगी भावनाले स्थापना भएको सङ्गठन नै सहकारी सङ्गठन हो, संस्था हो। सहकारीको मुख्य उद्देश्य प्रत्येक व्यक्ति सबैका लागि, सबै व्यक्ति प्रत्येकका लागि, one for all, all for one भन्ने रहेको उद्देश्य हुन्छ साथीहरू।
अर्को तर्फबाट सहकारी समाज एक सङ्गठनको स्वरूप हो जहाँ व्यक्तिहरू आफ्नो आर्थिक हित वृद्धि गर्न समानताको आधारमा एकसाथ सङ्गठित हुन्छन्। A cooperative is an organization wherein persons voluntarily associate together as human beings on the basis of equality for the promotion of economics of themselves.
Last प्याराग्राफमा संक्षेपमा साझा हितका लागि सँगै काम गर्ने उद्देश्यले स्थापना गरिएको स्वैच्छिक व्यावसायिक सङ्गठन नै सहकारी सङ्गठन भनिन्छ। यसरी लेखेर यसमा अझ थोरै थप्न सक्छौँ। यसमा प्राय न्यून आय स्तर भएका व्यक्तिहरू संलग्न हुन्छन् र प्रत्येक सदस्यहरू आपसी आर्थिक हितका लागि प्रजातान्त्रिक ढङ्गले काम गर्छन्। नाफा तथा जोखिमहरू पनि परस्परमा बाँड्ने गर्दछन्। पहिलो नम्बरमा हामीले यति लेख्यो भने इनफ हुन्छ, मलाई लाग्छ मजाले पुग्छ। र यसमा तपाईँले अझ थोरै आफ्नो मौलिकता लेख्न सक्नुहुन्छ। र अब हामी चाहिँ नम्बर 2 तिर लाग्छौँ।
2 नम्बरमा रहेको छ क्यारेक्टरिस्टिक अफ कोअपरेटिभ अर्गनाइजेसन, हैन, सहकारीका विशेषताहरू के के हुन् भन्ने रहेको छ। यसमा चाहिँ हामी तपाईँलाई बुँदागत बताइरहेको छौँ, तपाईँले यसमा चाहिँ एक्सप्लेन गरेर लेख्नुहोला। नम्बर एमा रहेको छ भोलेन्टरी अर्गनाइजेसन, स्वैच्छिक सङ्गठन, यानि कि सदस्यहरूले आफ्नो इच्छाले व्यवस्थापन गरेको सङ्गठन। र नम्बर 2 मा रहेको छ ओपन मेम्बरसिप, खुल्ला सदस्यता। यसमा चाहिँ जोसुकै नेपालको नागरिकले त्यो सहकारीको कार्यक्षेत्रभित्र बसोबास गर्ने जुनसुकै नेपाली नागरिकता प्राप्त व्यक्तिले मजाले सदस्यता लिन सक्छ, ओपन खुल्ला सदस्यता रहेको हुन्छ। र तेस्रो नम्बरमा रहेको छ सर्भिस मोटिभ, सेवाको भावना। यसमा चाहिँ सहकारीको मेन उद्देश्य के हुन्छ कि सदस्यहरूको सेवा गर्ने उद्देश्यले चाहिँ खोलिएको हुन्छ। र डी क्यास ट्रान्जेक्सन। अब यसमा सङ्गठनलाई व्यवस्थित बनाएर सञ्चालन गर्दाखेरि केही सामानहरू खरिद गर्नुपर्ने हुन्छ, केही सामानहरू बिक्री गर्नुपर्ने हुन्छ। त्यस्तो हुँदाखेरि कारोबारहरू नगदमा नै कारोबार हुन्छ ताकि खराब ऋण नहोस् भनेर। नम्बर ईमा रहेको छ इक्वालिटी, समानता। अब यसमा चाहिँ जति पनि हामी सदस्यहरू छौँ सबैजना चाहिँ समान हुन्छ, सबैसँग एक लेभलको अधिकार हुन्छ। र नम्बर एफमा छ डेमोक्रेटिक म्यानेजमेन्ट, प्रजातान्त्रिक व्यवस्थापन। अब यो प्रजातन्त्रमा चाहिँ यसमा चाहिँ सहकारीमा चाहिँ जेसुकै अधिकार अनि दायित्व होस्, त्यो कुराहरू दायित्वहरू सीमित व्यक्तिहरूमा मात्र बाँडिए पनि अधिकार चाहिँ सबैलाई चाहिँ समान तरिकाको प्रजातान्त्रिक, सबैले चाहिँ भोटिङ अधिकार सबैलाई रहेको हुन्छ। त्यस्तै रहेको छ जी नम्बरमा डिस्ट्रिब्युसन अफ सरप्लस, बचतको वितरण। अब यसमा चाहिँ जति पनि नाफा हुन्छ त्यो नाफालाई चाहिँ बचतको रूपमा बराबरमा बाँड्नुपर्छ। र आई नम्बरमा रहेको छ सेपरेटेड लिगल इन्टिटी, छुट्टै कानुनी अस्तित्व। यो नेपाल राष्ट्र ब्याङ्कको मातहतमा नरहेर यसको सहकारी विभाग अलग हुन्छ, त्यसको मातहतमा रहेको हुन्छ। र नम्बर आईमा रहेको छ म्युचुअल हेल्प्स, पारस्परिक सहायक। यसमा चाहिँ एक सदस्यले अर्को सदस्यलाई हेल्प गरेर अगाडि बढ्ने उद्देश्य रहेको हुन्छ। त यी थिए क्यारेक्टरिस्टिक्स अफ कोअपरेटिभ अर्गनाइजेसन।
र यसमा तपाईँले आफ्नो मौलिकताको आधारमा यो बुँदालाई एक्सप्लेन गर्न सक्नुहुन्छ र मजाले लेख्न सक्नुहुन्छ। मजाले यसलाई एक्सप्लेन गरेर तपाईँ लेख्न सक्नुहुन्छ। र अब चाहिँ हामी तपाईँलाई 3 नम्बर जो चाहिँ हामीले नेपालमा यसको भूमिका र महत्त्व बारेमा भनेका थियौँ त्यसको बारेमा बताउन गइरहेछौँ। 3 number, role or importance of cooperative organization in Nepal. नेपालमा सहकारी सङ्गठनको भूमिका वा महत्त्व। नम्बर 1 मा रहेको छ फर्मिङ सेभिङ ह्याबिट, हैन, बचत गर्ने बानीको विकास गर्नको लागि। नेपालमा म्याक्सिमम खर्च गर्ने मात्र बानी हुन्छ, त्यो भावनाले सहकारीले बचत गर्ने बानीको विकास गर्छ। र नम्बर 2 मा रहेको छ ग्यारेन्टी क्रेडिट, हैन, संस्थागत ऋण प्रदान। गाउँघरमा 5% ब्याजदर हुन्छ, त्यसलाई घटाएर चाहिँ संस्थामा चाहिँ सस्तो ब्याजदर दिने विकास गर्छ। र त्यस सँगसँगै 3 नम्बरमा रहेको छ अब्सेन्स अफ मेडिएटर, मध्यस्थकर्ताहरूको उन्मूलन गर्न। गाउँघरमा धेरै ब्रोकर बिचौलियाहरू हुन्छ, तिनीहरूको चाहिँ उन्मूलन गरेर सिधै संस्थाबाट सेवा सुविधा दिने अवस्था जोडाउन। र नम्बर 4 मा रहेको छ इम्प्लोइमेन्ट अपर्च्युनिटी, रोजगारको सिर्जना गर्न अवसर प्रदान गर्न, हैन। अब धेरै थोरै भए पनि धेरै थोरै मान्छेहरूलाई रोजगार दिएर रोजगारको सिर्जना गर्छ। र नम्बर 5 मा रहेको छ डेभलपमेन्ट अफ मोरल क्यारेक्टर्स, नैतिक चरित्रको विकास गर्न। अब सहकारीमा नियमित रूपमा बचत तथा सबै सदस्यसँग मिलेर काम गर्दाखेरि नैतिक चरित्रको विकास पनि हुन्छ। र 6 नम्बरमा रहेको छ improvement in production and distribution, उत्पादन तथा वितरणमा सुधार। अब धेरै सहकारीहरू उत्पादनमुखी हुन्छ, जसले गर्दाखेरि उत्पादनका कार्यक्रमहरू ल्याएर वितरणमा सुधार ल्याउने गर्छन्। र त्यस्तै रहेको छ नम्बर 7 इम्प्रुभिङ लिभिङ स्ट्यान्डर्ड, जीवनशैलीमा सुधार। सबैले मिलेर राम्रो कार्यको खोजी नीति र त्यसलाई कार्यान्वयन गर्दाखेरि पक्कै पनि मानव जीवनमा चाहिँ सुधार आउने नै गर्छ। त्यस्तै 8 प्रोपर युटिलिटी अफ रिसोर्स, स्रोतहरूको उचित सदुपयोग, हैन, हामीसँग भएको साधन स्रोतहरूको उचित मूल्याङ्कन गरी त्यसको राम्रो तरिकाले सदुपयोग गर्ने बानीको विकास गर्दछ। नम्बरमा रहेको छ डेभलपमेन्ट अफ कटेज इन्डस्ट्री, घरेलु उद्योगहरूको विकास। अब थुप्रै उत्पादनमूलक सहकारीहरूले चाहिँ तपाईँको थुप्रै तालिम तथा उत्पादन घरेलु जस्तै कि बाख्रा पालन अनि सिलाइ कटाई इत्यादि थुप्रै सिपमूलक तालिमहरू प्रदान गर्ने भावनाले त्यसबाट पनि घरेलु उद्योगहरूको विकास हुने गर्दछ। यी थिए हाम्रा इम्पोर्टेन्स र रोलहरू कोअपरेटिभको नेपालमा है। यसरी सञ्चालन गर्न सकिन्छ हाम्रो सहकारीको। र हामीले बुझेअनुसार तपाईँलाई पक्कै पनि आजको यो भिडियो मन परेको होला। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अझै तपाईँलाई सल्लाह सुझावहरू दिन मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र आजलाई यति नै। See you in the next video. Bye bye. Subscribe गर्न चाहिँ नबिर्सिनु होला है।